आदरणीय दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको ओमकार विशेषमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामी राजनीतिभन्दा माथि उठेर फरक पाटो तर राजनीतिसँग जोडिएको विषयमा कुराकानी गर्छौँ। आज हामीसँग नवराज दाहाल हुनुहुन्छ। उहाँ समाजवादी ट्रेड युनियन महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि उहाँ राजनीतिसँगै श्रमिकको विषयमा वकालत गर्दै आउनुभएको छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापक नेतामध्ये पर्नुहुन्छ। 2047 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा स्थापना भएको हो। उहाँ राप्रपाको सहमहामन्त्री समेत बन्नुभयो भने पार्टीको राजनीति र श्रमिकको मुद्दालाई उहाँ अघि बढाइरहनु भएको छ। उहाँसँग खास गरी आजभोलि श्रमिकका मुद्दा के छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँसँग त्योसँगै अन्य धेरै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा एकातिर छ भने राप्रपा नेपाल पनि अर्कातिर छ। साँच्चै भन्ने हो भने उहाँलाई 47 सालदेखिको आजसम्मको सबै राप्रपाको रामकहानी नै थाहा छ। खास गरी ती पार्टीहरू हिजो ठुलो ठाउँमा थिए, आज क्रमशः कमजोर हुँदै खिँदै आए। खास गरी अब ती पार्टीको भविष्य के हो भन्ने विषयमा पनि कुराकानी गर्छौँ। सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सबै व्यवसायीलाई, व्यक्तिलाई, उद्योग धन्दालाई आह्वान गरेको थियो, तर पनि जुन ढङ्गले सरकारले योजना बनाएको थियो त्यो अनुसार हुन सकेन। अझै पनि श्रमिकले न्यूनतम ज्याला पाएका छैनन् अथवा तलब पाएका छैनन्। तपाईँलाई के लाग्छ, श्रमिकको मुद्दा सम्बोधन गर्न कसले के के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँ जो श्रमिकको साझा संस्थाको महासचिव पनि भइसक्नु भएको छ, त्यसो हुँदा पनि उहाँलाई यो विषयमा अझ बढी जानकार हुनुहुन्छ। श्रमिकहरूले अझै पनि पैसा नपाएको भनेर गुनासो गर्दै आएका छन्। यो विषय हेर्ने कसले अनि तपाईँहरू नेतृत्वमा बस्नुभएको छ, नेता भन्न रुचाउनुहुन्छ तर काम के गर्नुभयो त्यो पनि विषयमा हामी आज उहाँसँग कडाकडी ढङ्गले प्रष्ट रूपमा कुराकानी गर्छौँ। अहिले विभिन्न काण्ड छन्, सुनकाण्ड अनि सँगसँगै पछिल्लो समयमा देखिएका अन्य काण्ड। केही दिन अगाडि काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि पनि काठमाडौँको भृकुटीमण्डमा खुकुरी प्रहार भएको छ। त्योसँगै राजनीतिप्रति मानिसको वितृष्णा हाबी भएको भनेर भनिँदै आएको छ। खास गरी राजनीति बिग्रेको किन हो र नेताहरूले अब देशको लागि जनताको लागि साँच्चै काम गर्छन् त भन्ने विषयमा पनि उहाँसँग म प्रश्न गर्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार पत्रकार बन्धु।
मैले विषयवस्तु धेरै उठाएँ, कहाँबाट सुरु गरौँ भन्दा पहिला श्रमिकको कुराकानी गरौँ, त्यसपछि राजनीतिक अन्य गन्थन मन्थन गरौँला। अब सामाजिक सुरक्षामा आबद्ध हुन भनेर सरकारले आह्वान गरेको 4-5 वर्ष नै भयो क्या लगभग, होइन? आह्वान गरेर सबैलाई फारम भर्नु भनेको होइन, धेरैले फारम नै भरेन क्या होइन, आधीभन्दा बढीले फारम भरेन भने त्यति बेला समाचार आएको थियो। यो खास उद्देश्य के थियो अनि यसको कारणको पाटो के छ अहिले?
सर्वप्रथम पत्रकार बन्धु, यसमा अत्यन्त राम्रो प्रश्न सोध्नुभयो र अहिलेको हामीले 15 वर्ष लगाएर योगदानमा आधारित सामाजिक सुरक्षालाई चाहिँ ऐन र कानुन बनाएर नै अगाडि बढ्नुपर्छ भनेर 15 वर्षदेखि चाहिँ निरन्तर हामी चाहिँ लागिरह्यौँ र हामीले चाहिँ के अरे 74मा संविधान बन्यो। संविधान 72को संविधान पछाडि हामीले श्रम ऐन चाहिँ के अरे हामीले 2017मा श्रम ऐन र सामाजिक सुरक्षा ऐन चाहिँ के अरे तयार भएर लागू गर्ने प्रक्रियामा भयो र योगदानमा आधारित सामाजिक सुरक्षाको लागि अत्यन्त ठुलो तामझामका साथ हामीले चाहिँ लागू गऱ्यौँ। त्यतिखेरको कर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र वाल वालमा पोल पोलमा चाहिँ के अरे चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्ने भन्ने चाहिँ के अरे कुराहरू आयो र हामी अत्यन्त हर्षित भयौँ,
बिजुलीका पोलमा पनि फोटो टाँस्दाखेरि एकजना मान्छे के भन्थ्यो, फेरि चुनाव आयो क्या हो, नेताहरूको फोटो पोलमा छ भन्थे क्या।
अत्यन्त हर्षित थियौँ। तर चाहिँ के अरे सरकारले ल्याएको कुरो योगदानमा आधारित सामाजिक सुरक्षा जसरी चाहिँ के अरे श्रम ऐनमा हामी लचकतासहित श्रम ऐनलाई हामी एउटा सहमतिको साथ लचकताका साथ हामी चाहिँ के अरे अगाडि बढेका थियौँ। सामाजिक सुरक्षा ऐन लागू हुन्छ भने श्रम ऐनका कतिपय कुराहरू हामीले सम्झौतामा पनि सहमति गरेर योगदानमा आधारित सामाजिक सुरक्षाका लागि अगाडि बढायौँ। तर फलस्वरूप अहिलेसम्म 9,000ले मात्रै उद्योगपतिहरूले, रोजगारदाताहरूले चाहिँ अहिलेसम्म चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा प्रवेश गर्नुभएको छ। तर त्योभन्दा पनि विकराल अवस्था चाहिँ कहाँ छ भनेदेखि सरकारले जुन आफ्नो खालको एउटा नीति बनायो, सरकारको नीतिअनुसार करारमा भएका चाहिँ श्रमिकहरू, श्रम मन्त्रालयकै श्रमिकहरूलाई पनि करारका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा सरकारले लान सकिरहेको छैन।
करारमा काम गर्नेले पाएनन्, त्यहाँ।
पाएका छैनन् भने हामी अनौपचारिक र औपचारिकलाई पनि जानुपर्छ भनेर तत्कालै अस्ति चाहिँ भर्खरै चाहिँ प्रधानमन्त्रीले अनौपचारिक क्षेत्रका लागि पनि योगदानमा आधारित सामाजिक सुरक्षामा जाने, निर्माणमा, यातायातमा र घरेलु कामदार चाहिँ घरायसी कामदारहरूलाई चाहिँ के अरे लाने भनेर घोषणा गरियो। अब त्यही मन्त्रालयको करारमा भएका चाहिँ श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षामा लान सकेको छैन सरकारले। अब कार्यान्वयनको पक्षमा चाहिँ के अरे हेर्नुहोस्, जम्मा 11वटा श्रम कार्यालय छन्। 11वटा श्रम कार्यालयमा चाहिँ के अरे अहिलेसम्म चाहिँ के अरे त्यहाँ कर्मचारीहरू उपयुक्त छैनन्, त्यहाँका हाकिमहरू पनि चाहिँ छैनन्, त्यहाँका चाहिँ सुब्बा खरदारहरू पनि छैनन् र काम हुन सकेको छैन र जम्मा चाहिँ के अरे 11वटा श्रम कार्यालयहरूले पनि काम गर्न सकिरहेको अवस्था छैन। हामीले चाहिँ श्रम डेस्क चाहिन्छ, श्रम डेस्क चाहिँ के अरे प्रत्येक चाहिँ के अरे गाविसमा चाहिन्छ भनेर हामीले माग गऱ्यौँ, त्यो पनि अहिलेसम्म हुन सकेको छैन। र श्रमिकहरूलाई पञ्जीकरण नगरुन्जेलीसम्म, श्रमिकहरूको पञ्जीकरण नहुन्जेलीसम्म चाहिँ के अरे योगदानमा आधारित सामाजिक सुरक्षा हामीहरूको अहिले चाहिँ ठुल्ठुला आमसभा, हाम्रा चाहिँ नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरूले ठुला ठुला कुरा गर्ने मात्रै भएको छ र त कार्यान्वयन पक्षमा चाहिँ लाग्न सकेको छैन। र रोजगारदाता र श्रमिकहरू, हामी श्रमिकहरू त योगदानमा आधारित सामाजिक सुरक्षाका लागि जानुपर्ने हामीले चाहिँ के अरे त्यो लिएकै हो र त्यसमा पनि हामीले चाहिँ के अरे हेर्नुहोस् श्रमिकहरूले काम गरुन्जेलीसम्म काम गर्ने र चाहिँ वृद्ध अवस्थामा पनि चाहिँ के अरे एउटा चाहिँ पेन्सनको व्यवस्था हुने भनेर जुन हामीले परिकल्पना गरेर बनाएको चिजमा श्रमिकहरू नजाने कुरै भएन। तर सबैभन्दा मेन कुरा के छ भने रोजगारदाताहरूले यसलाई चाहिँ के अरे सम्झौता गर्छन्, सहकार्य गर्छन्, तर कार्यान्वयन गर्दैनन्। सरकार अत्यन्त फितलो छ। सरकार चाहिँ के अरे अहिलेको अवस्थामा चाहिँ के अरे सरकारले यसलाई कार्यान्वयन हुन सकेको छैन र कतिपय कानुनहरू बाजिएका कानुनहरू छन्। श्रम ऐनमा सामाजिक सुरक्षा ऐनको चाहिँ बाजिएको छ, बोनस ऐन त्यत्तिकै त्यसै गरी बाजिएको छ र ब्याङ्कले पनि ब्याङ्कको कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जानका लागि ब्याङ्कले पनि जुन खालको सहमतिलाई पनि तोडेर चाहिँ जुन खालको मुद्दा मामिला गर्ने भयो, हाम्रा श्रमिकहरूमाथि चाहिँ अत्याचार गरेर चाहिँ के अरे अदालत गयो, तर अदालतले पनि श्रम सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षामा जानु भनेर अहिले फैसला गरिसकेपछि अब चाहिँ के अरे ब्याङ्कहरूलाई पनि समेटेर ल्याउनुपर्छ र यो कार्यान्वयन गर्ने पक्ष भनेको चाहिँ नेपाल सरकारै हो। नेपाल सरकार अत्यन्त कमजोर र अत्यन्त फितलो भएर काम गर्न सकेको छैन र विभिन्न चाहिँ के अरे श्रम कार्यालयहरू अत्यन्त कमजोर अवस्थामा छन्। श्रम कार्यालयमा चाहिँ हाकिमहरू छैनन्, कुनै हाकिमहरूले काम गर्न सकिरहेको छैन, कर्मचारीहरू छैनन् र त्यो खालको चाहिँ व्यवस्था चाहिँ के अरे सरकारले गर्न नसकिरहेको अवस्था छ। र अनौपचारिक क्षेत्रलाई पनि चाहिँ औपचारिकमा लगेर योगदानमा आधारित सामाजिक सुरक्षामा लानुपर्छ भन्ने कुरामा हामी पनि तल्लीन छौँ र सरकारले गरेको चाहिँ कार्यान्वयन र घोषणालाई चाहिँ कार्यान्वयन गरोस्। यो गर्यो भनेदेखि चाहिँ के अरे योगदानमा आधारित सामाजिक सुरक्षाको बाटो अगाडि बढ्छ। र न्यूनतम वेतनको लागि अहिले हामीले 13,000 जुन किसिमको चाहिँ के अरे हामी पहिलेदेखि गरेका थियौँ र 17,300 को चाहिँ अहिले न्यूनतम वेतन चाहिँ के अरे घोषणा गरेको छ सरकारले।
भने कुनै पनि श्रमिकले काम गरे बापत न्यूनतम मासिक पाउने 17,300 रुपियाँ अनिवार्य पाउनुपर्छ।
17,300 रुपियाँ चाहिँ अनिवार्य पाउनुपर्ने हो। त्यो अनिवार्य पाउने कुरा घोषणा त सरकारले गर्यो। त्रिपक्षीय सम्झौता हुन सकेन यसपालि पनि। हामी त्रिपक्षीय सम्झौतामा चाहिँ हामीले 26,000 चाहिँ अनिवार्य हुनुपर्छ, एउटा चाहिँ 4 जनाको परिवार पाल्न सक्ने अवस्था श्रमिकहरूको हुनुपर्छ र एउटा नेपाल सरकारको एउटा पिएनसम्मको चाहिँ के अरे तलब चाहिँ श्रमिकहरूले पनि पाउनुपर्छ भन्ने हामीले चाहिँ के अरे माग राखेका थियौँ। त्यो मागमा धेरैपल्ट चाहिँ के अरे हामीले छलफल गऱ्यौँ। हाम्रो छलफल गर्दा त्रिपक्षीय छलफलमा चाहिँ निर्णय हुन नसकेको हुनाले चाहिँ नेपाल सरकारले नै त्यो निर्णय गर्यो, राजपत्रमा निक्लियो, 17,300 चाहिँ के अरे कार्यान्वयन भएको छ र त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ श्रम कार्यालयले चाहिँ बढी महत्त्व दिनुपर्छ र अर्को कुरो अनुगमन गर्नुपर्छ। अनुगमन नगर्ने काम कसको भन्दा सरकारको हो र सरकारले यसलाई चाहिँ फितलो गर्यो भने यो कार्यान्वयन हुन सकेन भने श्रमिकहरू आन्दोलित हुनुपर्छ। र हामीसित संयुक्त ट्रेड युनियन समन्वय केन्द्रसित रहेका हामी 18 लाख श्रमिकहरूको नेतृत्व चाहिँ के अरे जेटिसिसी संयुक्त ट्रेड युनियन महासङ्घले गरेको हुनाले त्यो यदि कार्यान्वयन हुन सकेन, सरकारले यसलाई पनि फितलो गर्यो भने हामी सडकमा उत्रिनका लागि बाध्य हुन्छौँ र आन्दोलन फेरि चाहिँ गर्नुपर्ने अवस्था जन्मिन सक्छ। त्यो नहोस्, म यही तपाईँहरूको अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ टेलिभिजन मार्फत, सञ्चार माध्यम मार्फत सबै पक्ष, सरकार, रोजगारदाता र हामी श्रमिकका श्रमिक साथीहरूले पनि यसलाई चाहिँ बढी चाहिँ शोचनीयता तरिकाले यसलाई कार्यान्वयन गर्ने पक्षमा लागौँ, जुटौँ। यदि चाहिँ के अरे रोजगारदाता र सरकारबाट यो काम हुन सकेन भने श्रमिकहरू सडकमा उत्रिनु नपरोस्। श्रमिकहरूले सडकमा उत्रिएको फेरि दिन हिजो चाहिँ 62 63 भन्दा अगाडिको जस्तो चाहिँ के अरे आन्दोलन फेरि जन्मिन सक्छ, त्यो सरकारले सोचोस् र श्रम मन्त्रालयले सबैभन्दा पहिले आफूसित भएका करारमा भएका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कसरी लाने र अनौपचारिक क्षेत्रलाई औपचारिक कसरी बनाउने भन्ने कुरामा बढी चाहिँ के अरे ध्यान दिएर त्यसमा चाहिँ के अरे लागोस् भन्ने चाहिँ के अरे भनाइराख्छु।
त्यसै न्यूनतम पैसा नपाउने, जुन न्यूनतम वेतन नपाउनेको कर्मचारीको सङ्ख्या कति होला? यो चाहिँ सरकारी कर्मचारी अन्तर्गत मात्र भयो कि निजीमा त परेन नि?
होइन, यसमा यो प्रतिष्ठानहरू र यसमा चाहिँ के अरे नियुक्ति पत्र लिएर काम गर्ने कुनै पनि सङ्घ संस्थाहरूभित्र रहेका श्रमिकहरू र फ्याक्ट्रीहरूमा पर्ने चाहिँ के अरे उहरू चिया बगान यी सबै श्रमिकहरूलाई चाहिँ के अरे चाहिँ हामीले यो चाहिँ के अरे न्यूनतम ज्याला चाहिँ के अरे निर्धारित गरिन्छ। अब हामीले अहिले अनौपचारिक क्षेत्र भनेर चाहिँ के अरे अहिले निर्माण, यातायात र घरेलुको लागि पनि चाहिँ के अरे नेपाल सरकारले चाहिँ के अरे यसलाई घोषणा गरिसकेको छ र वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई पनि हामीले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा नल्याइकन हामी श्रम स्वीकृति नै नदिने यो चैतमै निर्णय भएको हो र अहिले 3 लाख श्रमिकहरू यसमा चाहिँ के अरे आबद्ध भइसकेका छन्। लगभग 7 लाख जति श्रमिकहरू भएकोमा 3 लाख जति त चाहिँ वैदेशिक रोजगारकै श्रमिकहरू चाहिँ अहिले समेटिएका छन् र यसमा त्यो समितिहरूमा पनि म आफै छु। यो चाहिँ के अरे वैदेशिक रोजगारमा जाने योगदानमा आधारित सामाजिक सुरक्षा जाने कार्यविधिमा पनि म आफै समितिमा संयुक्त ट्रेड युनियन समन्वयको उत्तर केन्द्रको तर्फबाट म आफै थिएँ र यो अनौपचारिक क्षेत्रलाई औपचारिकमा लाने कुरामा पनि म आफै थिएँ र यी कुराहरूमा हामीले बृहत छलफल गरेर चाहिँ के अरे यसलाई निर्णयमा पुगेका छौँ। तर कार्यान्वयनको पक्ष चाहिँ अत्यन्त चाहिँ फितलो भएको हुनाले यो सरकारसित र चाहिँ रोजगारदाताहरूसित यो आफूले गरेका सहमति र आफूले गरेका कमिटमेन्टलाई चाहिँ के अरे एकदम इमान्दारीका साथ निर्वाह गरौँ, यो राष्ट्रका लागि चाहिँ उन्नतका लागि र हामी सारा देशका युवा युवतीहरू अन्तर्राष्ट्रिय चाहिँ के अरे जगतमा चाहिँ श्रमका लागि जानु परेको कुरालाई हामीले मध्यनजर राखेर हाम्रै देशमा चाहिँ के अरे श्रमिकहरूलाई हामीले गरेका चाहिँ सहमतिहरूलाई कार्यान्वयन गराएर श्रमिकहरूलाई यहीँ नेपालमा चाहिँ काम दिने वातावरण बनाऊँ भन्ने म सबै साथीहरूलाई आग्रह गर्छु।
अब तपाईँ ट्रेड युनियन महासङ्घको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महासचिव भएर काम गर्नुभयो, त्यति बेला चाहिँ तपाईँले गरेका राम्रा काम दुईवटा तिनवटा मात्र भन्न पाए पनि हुन्थ्यो।
होइन,
नवराज दाहालले हाम्रो पक्षमा बोलेको छ भन्ने पनि चाहियो नि।
हामीले चाहिँ के अरे मैले हुँदाखेरि 2017मा श्रम ऐन, सामाजिक सुरक्षा ऐन म आफै महासचिव भएको बेलामा चाहिँ के अरे हामीले चाहिँ के अरे त्यसलाई घोषणा गऱ्यौँ। कार्यविधि हामीले चाहिँ के अरे मै महासचिव यसैपालि 2022मा हामीले वैदेशिक रोजगार कार्यविधि तयार गऱ्यौँ। म आफै चाहिँ त्यो समितिमा छु। त्यतिखेर म चाहिँ जेटिसीको संयुक्त ट्रेड युनियन महासङ्घको चाहिँ के अरे महासचिव थिएँ। त्यसमा अनौपचारिक क्षेत्रमा चाहिँ के अरे औपचारिकमा लाने समितिमा पनि म आफै थिएँ। त्यसमा पनि ठुलो चाहिँ के अरे बल हाम्रो जेटिसीको तर्फबाट महासचिवको हैसियतले म आफै चाहिँ श्रम मन्त्रालयमा चाहिँ ती मिटिङहरू एटेन्ड गरेको छु र त्यो पनि चाहिँ के अरे मेरै पालामा भएको हो, होइन। र अब त्यहाँ हाम्रो कस्तो छ भनेदेखि जेटिसीसीमा चाहिँ हाम्रो एक वर्ष कार्यकाल हुन्छ र आलो पालोको सिस्टम भएको हुनाले मेरो पालामा 2017मा पनि 2022मा पनि उल्लेखनीय कामहरू भएका छन् र श्रमिकहरूका हकहितका लागि काम गर्ने कुरामा म महासचिव भएको बेलामा अत्यन्त राम्रोसँगले काम भएको छ।
तपाईँको समाजवादी ट्रेड युनियन महासङ्घ नाम चाहिँ कस्तो कस्तो भयो? कुनै पार्टीको हो कि यो तपाईँ व्यक्ति हो कि नवराज दाहालको मात्र हो यो?
त्यसो पनि नवराज दाहालको मात्रै एकल त किन हुन्थ्यो र यो सारा श्रमिकहरूको
है, तपाईँ त फेरि पार्टी चारिरहनुहुन्छ नि, दही चिउरे भन्छ नि तपाईँलाई फेरि, त्यसमा त कहाँबाट कसरी आयो भन्न खोजेको कि अलिक प्रश्न होस् क्या।
खै अब त
तपाईँलाई चिन्नेले त्यही भन्छन्, त्यही म उकान सोधिहालेँ मैले पनि, होइन, नरिसाई जवाब दिनु होला।
होइन पत्रकार बन्धुले होइन, ठिक छ, होइन किन रिसाउने, पत्रकार बन्धुले जुन किसिमले चाहिँ के अरे हामी संस्थागत त संस्थागतै छौँ।
तपाईँ निजी हो कि संस्थागत हो भने मैले?
हामीसित चाहिँ के अरे समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल 2062मा दर्ता भएको हो र दर्ता हुँदाखेरि हामीले चाहिँ के अरे त्यो सङ्गठनको समावेशी लोकतान्त्रिक ट्रेड युनियन महासङ्घ भनेर दर्ता गरेका थियौँ। पछाडि एउटा समाजवाद समावेशी भन्नु र समाजवाद भन्नुमा के फरक छ भनेर हाम्रो महाधिवेशनले होइन समाजवादी ट्रेड युनियन महासङ्घ राखौँ भनेर भनियो र यो कुनै पार्टीसित आबद्ध छैन र यो महासङ्घ स्वतन्त्र छ। हो, म हिजो चाहिँ राप्रपामा थिएँ, म चाहिँ के अरे राप्रपा स्थापना कालदेखि नै चाहिँ के अरे म पार्टीको केन्द्रीय सदस्य थिएँ, सहायक महामन्त्री भएँ, सहमहामन्त्री भएँ र 2074देखि मैले पार्टी परित्याग गरेर स्वतन्त्र ट्रेड युनियन महासङ्घ चलाएर बसिराखेको छु र त्यतिखेर पनि यो स्वतन्त्र थियो, अहिले पनि स्वतन्त्र छ। यसमा चाहिँ के अरे नेपालमा भएका पार्टीहरू माओवादी, काङ्ग्रेस, एमाले हरेक विचारमा चाहिँ के अरे पार्टीमा काम गर्ने साथीभाइ पनि श्रमिकको मुद्दामा एक ठाउँमा छन् र चाहिँ मसित मैले नेतृत्व गरेको महासङ्घमा विभिन्न चाहिँ के अरे पार्टीमा काम गर्ने साथीहरू हाम्रो महासङ्घसित छन् र भोट हाल्ने बेलामा उहाँहरूले आफ्नो पार्टीमा हाल्नुहुन्छ, तर महासङ्घको चाहिँ के अरे उसमा हामी एक ठाउँमा भएर विविधतामा एकता भएर चाहिँ आएर हामी महासङ्घ अगाडि भएको छ, कहीँ छैन।
यो पार्टीको रङरूप यसमा कतै देखिएन।
र चाहिँ पार्टीमा चाहिँ के अरे पार्टी छोडेर जाने, पार्टीमा चाहिँ के अरे धेरै चाहिँ के अरे पार्टी फेर्दै गयो भन्ने प्रश्नमा म यहाँलाई के भन्नुहुन्छ भने होइन, यसमा चाहिँ के अरे स्पष्ट कुरा हुँदाखेरि राप्रपा जन्मिएदेखि नै पार्टीमा चाहिँ के अरे म छु र राप्रपा फुट्दाखेरि 62-63 म पार्टी फुटेर राप्रपा नेपाल बन्यो, राप्रपा नेपालतिर गइएकै हो, यसमा चाहिँ के अरे कुरै भएन।
त्यही त, पहिला राप्रपा हुनुभयो, बिचमा उपेन्द्र यादवको पार्टीमा लाग्नुभयो, अहिले त पार्टी नै साटियो नि तपाईँको, के छ?
त्यसपछि पछि राप्रपा 70सम्म म राप्रपामै बसेँ, त्यहीँ सहायक महामन्त्री भएँ। त्यसपछि पार्टी 62-63 पछि पार्टीमा विचलन आइसकेपछि जुन 25 जना चाहिँ के अरे सभासद भइसकेपछि र कमल थापाले जुन खालको भोटलाई चाहिँ के अरे बेचेर चाहिँ के अरे हिन्दू राष्ट्रको लागि नै उसले चाहिँ श्रद्धाञ्जली दिएर जुन खालको संविधानमा चाहिँ के अरे उसले सही गर्यो र उत्कृष्ट संविधान बनेर हिँड्न थालिसकेपछि हामीले पार्टी छोडेर हामी समानान्तर भएर चाहिँ के अरे बाहिर बस्यौँ। त्यसको चाहिँ नेतृत्व लाउतीजीले गर्नुभएको थियो। लाउतीजीको मृत्यु भइसकेपछि हामी चाहिँ के अरे फेरि केशरबहादुर विष्ट चाहिँ डाक्टर लोहनीको चाहिँ के अरे एउटा नेतृत्वमा राष्ट्रवादी पार्टी जन्मायौँ। त्यो पार्टीमा म सहमहामन्त्री भएँ। त्यहाँबाट चाहिँ राप्रपा नै भइरहेका थियौँ। 2074 हामीले 74को सालमा म चाहिँ के अरे राप्रपा परित्याग गरेर सङ्घीय समाजवादी पार्टीमा म प्रवेश गरेँ। मेरो चाहिँ के अरे पुरानो नेता अशोक राई चाहिँ मेरो अत्यन्त पुरानो र चाहिँ के अरे पहिले नै मेरो राजनीतिक गुरु पनि भएको हुनाले र जिल्ला पनि एउटै भएको हुनाले म त्यहाँ प्रवेश गरेँ। तर चाहिँ के अरे त्यहाँ प्रवेश गरिसकेपछि जुन मधेसवादी दलको विचार, क्षेत्रीय पार्टी चाहिँ ठुलो छाती नभएर राष्ट्रिय पार्टी बनाउन नचाहेर ऊ चाहिँ के अरे एउटा यादवलाई मात्रै चाहिँ प्रश्रय दिने र चाहिँ के अरे एउटा क्षेत्रीय पार्टीको मात्रै चाहिँ अवधारणा लिएको भएको हुनाले र उसले जुन किसिमको चाहिँ व्यवहार चाहिँ त्यो पार्टीको सिद्धान्त, विचार र लक्ष्यमा मेल नखाने भइसकेपछि मैले चाहिँ के अरे ठ्याक 1 वर्ष 13 दिनका दिन पार्टी परित्याग गरेर म बसेँ र अहिले म स्वतन्त्र छु, कुनै पार्टीसित मेरो अफिस छैन र पार्टी यो पार्टीको म चाहिँ के अरे विचारमा चाहिँ म प्रभावित छु भनेर मैले अहिले सोच्न सक्ने ठाउँै नदेखेर बसेको छु।
राजनीति गरिरहेकोले बाहिर बस्न गाह्रो हुन्छ, कहीँ कतै यसो टाँसिन पाए पनि बोल्ने ठाउँ हुन्छ भन्ने हुन्छ। तपाईँलाई अहिले नलग्या हो कि नजानु भएको?
होइन, मलाई नलगेको भन्नै मिल्दैन, किनभने अहिले चाहिँ के अरे नेतृत्व राप्रपाको नयाँ नेतृत्व राजेन्द्र लिङ्गदेन आइसकेपछि मलाई पटक पटक नै राजेन्द्र लिङ्गदेनजीले तपाईँ आउनुहोस्, ट्रेड युनियन महासङ्घको नेतृत्व पनि लिनुहोस्, पार्टीमा कहाँ बस्नुपर्छ, प्रवक्ता बस्नुहुन्छ कि सहायक महामन्त्री बस्नुहुन्छ कि सहमहामन्त्री बस्नुहुन्छ कि, आउनुहोस् बसेर काम गरौँ भनेर उहाँले चाहिँ के अरे मलाई भन्नु नै भएको हो। तर मैले चाहिँ के अरे त्यहाँ विभिन्न कारणका बावजुद म जान सकिरहेको छैन। मैले चाहिँ पहिले पनि यहाँलाई यहाँकै यही टेलिभिजन मार्फत मैले चाहिँ मिडियामा भनेको छु, मेरो राजनीतिक पार्टीगत राजनीतिक भन्दा पनि श्रमिक राजनीतिक भएको हुनाले श्रमिकको मुद्दालाई नै मैले बढी महत्त्व दिएको हुनाले त्यहाँ अहिले पनि दुईवटा ट्रेड युनियन महासङ्घ छ। पहिले चाहिँ के अरे दर्ता भएको 5 नम्बरमा दर्ता भएको महासङ्घको नेतृत्व अहिले लालकुमार लामाले गरिरहनु भएको छ। त्यहाँ चाहिँ के अरे
राप्रपामा दुईवटा ट्रेड युनियन महासङ्घ छन्।
अर्को ट्रेड युनियन महासङ्घ त्यहाँ छ चिरागमान सिंह कुँवर, अहिले चाहिँ के अरे जेडिसीको अहिले हालसालको महासचिव चाहिँ के अरे त्यही पार्टीमा हुनुहुन्छ भने फेरि म गएर त्यहाँ चाहिँ तिनवटा ट्रेड युनियन महासङ्घ एउटा पार्टीको बनेर त्यहाँ चाहिँ के अरे झगडा गर्नुपर्ने, त्यहाँ चाहिँ के अरे किचलो गर्नुपर्ने मैले अवस्था केही देखिनँ। र पार्टीको चाहिँ राजनीतिकमा मैले चाहिँ के अरे पार्टीको राजनीतिक भन्दा पनि ट्रेड युनियनको राजनीतिक नै महत्त्वपूर्ण हो र श्रमिकहरूलाई जुन मसितलाई विश्वास गरेर चाहिँ ट्रेड युनियन महासङ्घमा आएका अहिले मैले चाहिँ के अरे 1,25,000 मजदुरलाई चाहिँ सदस्यता वितरण गरेको छु र 56वटा जिल्लामा मेरो जिल्ला कार्य समिति छ, सातै प्रदेशमा मेरो प्रदेश कमिटी छ भने त्यो खालको एउटा चाहिँ माहौल क्रिएट भइरहेको ठाउँमा मैले पार्टीभन्दा पनि सङ्गठनलाई नै बढी महत्त्व दिनुपर्छ भनेर म चाहिँ लागेको छु। हुन त पार्टीलाई नै सोच्ने हो भने अहिले चाहिँ के अरे 10,000 भोट नल्याउने पार्टीहरू पनि चाहिँ पार्टी छन् भने मसित त अहिले पनि 12वटा सङ्गठन चाहिँ के अरे मसित चाहिँ के अरे छन्। 5,000 मजदुर भएका 6वटा र 500 मजदुर भएका चारवटा नभइकन दर्ता हुँदैन भने ती प्रत्येक सङ्गठनको मसित चाहिँ 58वटा जिल्लामा जिल्ला कार्य समिति छ र हर जिल्ला र प्रदेशमा गएर मसित 1,25,000 मजदुरले सदस्यता वितरण गरेका छन् भने पार्टीकै परिकल्पना गर्ने र चाहिँ के अरे त्यसरी नै गर्ने हो भनेदेखि अरू जस्तो चाहिँ सानातिना पार्टी र चाहिँ के अरे त्यो पसलै राख्न खोज्ने हो भने म आफै पार्टी चाहिँ के बनाएर नेतृत्व गरेर जान सक्छु। तर मैले पार्टीभन्दा पनि श्रमिकको मुद्दा, श्रमिकको हकहित र श्रमिकको संरक्षणका लागि मात्रै मैले अगाडि बढ्ने भएको हुनाले पार्टीलाई मैले त्यति ठुलो महत्त्व दिएको छैन।
अब राप्रपाले शासन पटक पटक गरियो, सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द पटक पटक प्रधानमन्त्री बन्नुभयो। राप्रपाको पछिल्लो इतिहास हेर्दा त्यति राम्रो छैन। यो पार्टीको अब भोलिको भविष्य के होला? उहाँ त तपाईँ छोडेको हो, अर्काको आलोचना गर्न राम्रो होइन, तर बस्ताले माया पनि लाग्छ नि होइन?
होइन
पछि समयमा कमल थापा पनि महाधिवेशनमा पराजित भएर छोडेर अर्को राप्रपा नेपालतिर गएर टाँसिनु नै भयो होइन? के हुनसक्छ अब? जस्तै पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द अनि प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन, कमल थापा, यीमध्ये कोही तलमाथि भन्दा हिसाब गर्दाखेरि के छ?
एउटा पत्रकार बन्धु, यो
यति धेरै मान्छे हुँदा नि किन पार्टी चलाउन सकेन भन्न खोजेँ क्या मैले चाहिँ नि।
अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। राप्रपाको एउटा खालको पहिलेदेखिको एउटा खालको पोलिसी छ। उनीहरू पार्टी सङ्गठनभन्दा पनि व्यक्तिवादी चरित्र भएका र चाहिँ के अरे मलाई नै वरिपरि घुम्नुपर्ने, उनीहरूकै चाहिँ के अरे आसेपासे हुनुपर्ने, ती मान्छेलाई मात्रै समेटे पुग्छ भन्ने खालको अवधारणा पशुपति शमशेर जबरा, लोकेन्द्र बहादुर चन्द, डाक्टर लोहनी र कमल थापासित थियो। त्यो हामीले बुझेको हो, भोगेको हो र त्यसलाई चाहिँ के अरे चिर्नका लागि हामीले त्यहाँ बसेर विभिन्न समयमा विभिन्न किसिमका चाहिँ के अरे छलफल, सल्लाह, आन्दोलन, प्रतिक्रिया हामीले गरेकै हौँ। अब तर त्यहाँ त्यो सम्भावना थिएन। तर अहिले तत्काल पछाडि चाहिँ के अरे राप्रपाको नेतृत्व राजेन्द्र लिङ्गदेन आइसकेपछि हामीले के सोचेका थियौँ भन्दाखेरि विद्यार्थी जीवनमा उसले चाहिँ के अरे राप्रपाको एउटा इतिहास बनाएको थियो र विद्यार्थी जीवनमा उसले विद्यार्थी सङ्गठन राम्रो बनाएको हुनाले र उसले चाहिँ के अरे गर्दै गरेका व्यवहारमा हामी चाहिँ अत्यन्त खुसी र प्रभावित थियौँ। त्यही भएर चाहिँ के अरे त्यो निर्वाचनमा म बाहिर भए पनि, पार्टी छोडे पनि मैले चाहिँ के अरे त्यहाँ प्रतिनिधिहरू 77 जिल्लाका प्रतिनिधिहरू चिनेको हुनाले उसलाई भोट माग्नका लागि राजेन्द्र लिङ्गदेनलाई म आफै चाहिँ पार्टी छोडे तापनि म त्यहाँ गएको थिएँ र उसलाई जिताउने योगदान मैले पनि मेरो बुताले, मेरो क्षमताले भएदेखि गरेकै हो। तर त्यसपछि मैले के सोचेको थिएँ भनेदेखि एउटा जनजातिको छोरो जुन किसिमको हिन्दू राष्ट्रका लागि, धर्मको लागि, राजसंस्थाको लागि जुन किसिमले चाहिँ प्रण गरेर अगाडि आएको छ, यसले केही गर्छ भन्ने कुरा जुन चाहिँ हामीले सोचेका थियौँ, त्यसमा पनि अहिले आएर चाहिँ के अरे एउटा चाहिँ स्खलित भयो। किन भयो भन्दाखेरि जो कमल थापाले जसरी चाहिँ के अरे 24 सिट ल्याएपछि उसलाई उप प्रधानमन्त्री सरकारको चाहिँ बागडोर समात्नु जसरी गयो, त्यसै गरी अहिले पनि चाहिँ के अरे राजेन्द्र लिङ्गदेनले पनि चाहिँ के अरे यो सरकारमा उप प्रधानमन्त्री सहित त्यो सरकारमा गएर एकपल्ट चाहिँ के अरे उसले फेरि चाहिँ के अरे जनताको जो भोटलाई उसले चाहिँ के अरे अपमान गरेको चाहिँ के अरे हामीले बुझेका छौँ। अब अहिले देखिएको छ, अस्ति चाहिँ के अरे एउटा समितिमा चाहिँ के अरे भाग लिने कुरामा अत्यन्त चाहिँ के अरे चाहिँ एउटा कुटनीतिक तरिकाले चाहिँ के अरे कोशी हाम्रो चाहिँ के अरे कोशी प्रदेशको चाहिँ के अरे लाई चाहिँ सघाउँछु भनेर चाहिँ के अरे यहाँ समितिमा दिएको भन्ने कुरा बजारमा हल्ला आएको छ, कहाँसम्म सत्य हो? यदि त्यसरी चाहिँ के अरे चाहिँ कुटनीतिक तरिकाले चाहिँ के अरे त्यो समितिको एउटा सदस्य लिनका लागि जुन खालको चाहिँ के अरे समिति सभापति हो सिंहले लिनुभएको छ, उहाँ त्यो मेरो त राम्रो चाहिँ के अरे व्यक्तिगत हिसाबले हेर्ने हो भने दीपकजी मसित अत्यन्त नजिक र चाहिँ के अरे एकदम जान पहिचानको साथी हो, उहाँसित मेरो चाहिँ के अरे व्यक्तिगत अत्यन्त राम्रो सम्बन्ध छ।
समिति सभापति लिएको छ, मकवानपुर एकबाट निर्वाचित दीपक बहादुर सिंहले पाउनु भएको छ। त्यसो सट्टा उता सघाउने भन्ने कुरा हो।
तर उहाँ बन्नुभयो भन्ने कुरा होइन, तर पार्टीको जुन खालको सिद्धान्त र विचार थियो त्यो चाहिँ सभापतिको लागि कोशीमा सघाउने भन्ने खालको जुन चाहिँ के अरे बजारमा हल्ला आयो र अहिले खालको त्यो खालको चाहिँ वातावरण हुँदा यदि त्यसरी चाहिँ फेरि राप्रपाले, त्यसरी फेरि राजेन्द्र लिङ्गदेनले त्यो खालको चाहिँ के अरे एउटा धारणा बनाएर अगाडि जानुभयो भने फेरि चाहिँ चुनावमा चाहिँ के अरे कमल थापाको हैसियत हुनसक्छ र उहाँले त्यो गर्नु हुँदैन। उहाँले आफूलाई दिएको भोट के का आधारले भोट आयो र हाम्रो सिद्धान्त के हो, विचार के हो र चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ के अरे विचार उहाँले लिनुपर्छ। र पुराना नेताहरूको चाहिँ के अरे सल्लाह त लिनु ठिक हो, तर पुराना नेताहरूको सल्लाह उनीहरू पावर र लाई मात्रै बढी हेर्ने भएको हुनाले अबको चाहिँ के अरे यो 21औं शताब्दीको चाहिँ के अरे राजनीतिक यो पृष्ठभूमिलाई चाहिँ के अरे सोचेर विचार गरेर राजेन्द्र लिङ्गदेनजी चल्न सक्नु भएन भने कमल थापाको जे हालत भयो त्यही हालत हुन सक्छ राप्रपा।
अब राजनीतिक कुराकानी गर्दा अहिलेको राजनीतिक अवस्थालाई कसरी बुझ्ने, ठिक वा गलत छ भन्ने विषय भयो, संविधान बनेपछिको अवस्था भयो। अनि केही दिन अगाडि गत बुधबार रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रमबाट निस्किँदाखेरि काङ्ग्रेस सहमहामन्त्री, पूर्व सांसद, पूर्व मन्त्रीमाथि आक्रमण भयो। यो विषय लिएर धेरै टिप्पणी गरेका छन्। कसै कसैले नेताहरू बिग्रे, नेताहरू फटा भए, यो ठिक हो भनेका छन्। हुन त कसैमाथि आक्रमण हुनु, ज्यान मार्ने धम्की दिनु अनि त्यो प्रयास गर्नु गलत हो। राजनीतिप्रति मान्छेको वितृष्णा किन भयो, यसको समीक्षा गरौँ क्या हामी? अब
पत्रकार बन्धु, यसमा के छ भन्नुहुन्छ भने नि, जुन किसिमको हामीले 62-63को जनआन्दोलन पश्चात र चाहिँ के अरे जुन 12 बजे सहमति चाहिँ के अरे जब दिल्लीमा गएर गरियो त्यतिखेर नि हामी चाहिँ त्रुटि गऱ्यौँ। जुन आफ्नो राष्ट्रमा आफ्नो घरभित्रको झगडा हामी आफैले मिलाउन नसकेर जब चाहिँ के अरे अन्तर्राष्ट्रिय जगतमा गएर अन्तर्राष्ट्रियलाई साक्षी राखेर हामीले चाहिँ जुन किसिमको सम्झौता गऱ्यौँ त्यहाँबाट नि हामी चाहिँ के अरे हाम्रो त्रुटि त्यहाँबाट भएको छ। र अहिले जुन खालको चाहिँ के अरे वातावरण भयो, जुन खालको संविधान भनौँ, यो संविधान नै चाहिँ के अरे लागू गर्ने जो सरकार छ, यो सरकारले यो संविधान लागू कसरी गरौँ र यो संविधान चाहिँ कसले चाहिँ के अरे यो संविधानमाथि कुठाराघात गरेको छ भन्ने कुरालाई हामीले हेर्ने हो भनेदेखि अहिले पनि चाहिँ संविधानले लाई कार्यान्वयन गर्न सकिरहेको छैन सरकारले छैन। जो प्रधानमन्त्री हुनुहुन्छ जसले चाहिँ के अरे एउटा चाहिँ के अरे भ्रष्टहरूको चाहिँ के अरे कुराहरूलाई उठाउनु भएको छ, भ्रष्टाचार मुद्दाहरू उठाउनु भएको छ, त्यसमा चाहिँ के अरे प्राइम मिनिस्टरहरू भएका, उच्च पदमा भएका, जसले निर्देशन दिएर चाहिँ के अरे कामहरू भएका छन्, जसले चाहिँ के अरे आदेश दिने व्यक्तित्वहरू छन्, तिनीहरूलाई बचाउने काम र चाहिँ के अरे एउटा कर्मचारी संयन्त्रलाई मात्रै फसाउने काम भएको छ। त्यो संविधानको खिलाफ छ। संविधानलाई उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएको छैन। अहिले सरकारकै कुरा गर्ने हो भने कोशीमा हेर्नुहोस्, जो चाहिँ के अरे सभामुख लिएर प्रदेश प्रमुखले लाई दिएको अधिकार र संविधानले दिएको अधिकारभन्दा बाहिर गएर काम जुन गर्नुभयो, दुईपल्ट चाहिँ अदालतले चाहिँ के अरे त्यसलाई चाहिँ के अरे चाहिँ उहाँहरूले गरेको निर्णय चाहिँ खारेज गर्नुपर्ने अवस्था भयो। त्यस किसिमले चाहिँ के अरे संविधानलाई चाहिँ उहाँहरूले नै आफैले सिद्ध्याइरहनु भएको छ आफूले बनाएको संविधान। अब रह्यो अर्को कुरो जनतामा हेर्नुहोस् न कस्तो चाहिँ विडम्बना छ। जो उहाँहरूले चाहिँ गणतन्त्र भन्नुभयो, जो प्रजातन्त्र भन्नुभयो, जसले चाहिँ के अरे हेर्नुहोस् हिजो राजाहरूले राणाहरूले चाहिँ के अरे देश बनाउन सकेनन्, बिगार्न सके, बिगारे भन्नुभयो। जस्तो महेन्द्र यादवले नि अस्ति चाहिँ एउटा कुरा के भन्नुभयो भनेदेखि हामीले चाहिँ के अरे उद्योग धन्दाहरू बेचेकै हो, हामीले चाहिँ के अरे देशले चाहिँ थाम्न सक्ने स्थिति भएन भनेर जुन खालको चाहिँ के अरे सोच उहाँले चाहिँ के अरे त्यहाँ रिपोर्टर्स क्लबमा भन्नुभयो, त्यो कुरामा म सहमति छैन। र अर्को कुरामा म कहाँ पनि सहमति छैन भने उहाँले भन्नुभयो भनेर चाहिँ हतियार उठाउनु पर्ने र हतियारको चाहिँ के अरे राजनीति गर्नुपर्ने र हतियार नै हान्नुपर्ने चाहिँ के अरे जो खालको चाहिँ श्यामबाबु सापकोटाले त्यो गर्न चाहिँ त्यो चाहिँ के अरे गलत हो।
रिस उठे पनि केही भन्न सकिन्छ, तर हत्यारा हान्नु चाहिँ गलत हो।
त्यो चाहिँ के अरे त्यसको परिणाम फेरि के हो भन्दाखेरि अहिले जो सरकारमा हुनुहुन्छ चाहिँ के अरे हाम्रो चाहिँ सरकार प्रमुख चाहिँ के अरे हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले नै चाहिँ के अरे एउटा हिंसाको चाहिँ बाटो रोजेको हुनाले र उहाँ नै प्रधानमन्त्री भएको हुनाले उहाँलाई देखाउन पनि कहीँबाट चाहिँ परिचालन भएको पनि हुनसक्छ। तर त्यो गलत हो। त्यो प्रकृति चाहिँ त्यो प्रवृत्ति चाहिँ के अरे ठिक हुनु हुँदैन। जुन अब काठमाडौँकै महानगरका चाहिँ के अरे मेयरले चाहिँ के अरे सिंहदरबार आगो लगाइदिन्छु भनेर भन्नुभयो, उहाँलाई त मैले
चोर सरकार सिंहदरबार आगो लगाइदिन्छु, चोर सरकार त नभन्दा नि हुन्थ्यो होइन?
त उहाँलाई अत्यन्त ठुलो चाहिँ के अरे र अत्यन्त चाहिँ युवामा पनि एउटा चाहिँ चेतनशील युवा, क्षमतावान युवा भन्ने मैले सोचेको थिएँ। तर उहाँले त चाहिँ के अरे जुन खालको केसमा जुन श्रीमतीसित भएको चाहिँ सोधपुछ, जुन किसिमको चाहिँ वातावरण हुँदाखेरि यो खालको प्रवृत्तिलाई उहाँले सहजसँग लिएर बोल्नु होला भन्ने मैले सोचेको थिएँ।
जिम्मेवार मान्छे त्यस्तो अभिव्यक्ति दिनु हुँदैन त्यो भन्ने कुरा तपाईँको।
तर त्यो एउटा गलत काम हो र उहाँले त्यो खालको अभिव्यक्ति दिनु हुँदैन। उहाँ जतिको चाहिँ के अरे एउटा चाहिँ हामीले आशा गरेको नेपालमा चाहिँ 3 करोड जनताले साँच्चै आशा गरेर अब चाहिँ देशको चाहिँ नेतृत्व लिन सक्ने खालको मान्छे छ भन्ने खालको मान्छेहरूको मनस्थितिमा भएको बेला उहाँले जुन खालको व्यवहार गर्नुभयो त्यो व्यवहार ठिक छैन। त्यसै गरी चाहिँ हाम्रो धरानकै मेयर, धरानको मेयरलाई हामीले चाहिँ के अरे उहाँले भुइँ मान्छे आफूलाई भन्दै गर्नुहुन्थ्यो र उहाँले गरेका व्यवहार र एउटा चाहिँ के अरे श्रमदानदेखि लिएर चाहिँ के अरे जुन खालको व्यवहार गर्नुभएको थियो उहाँलाई चाहिँ के अरे हामीले अत्यन्त
पानी ल्याउने अभियान पनि राम्रै थियो।
चाहिँ के अरे मानेको थियो र उहाँ पनि एउटा चाहिँ के अरे भविष्यको नेता भनेर सोचेका थियौँ। तर उहाँले धर्म अफिम हो सबैले भनेका छन्, तर चाहिँ धर्मको बारेमा उहाँ मुछिनु हुँदैन थियो। उहाँ चाहिँ एउटा सरकार भएको हुनाले नेपालको संविधानभित्र जे कुरा छ त्यो संविधानको अक्षर अक्षर पालना गरेर अगाडि बढ्नुपर्छ भनेर बोल्नुपर्ने ठाउँमा उहाँले जुन खालको एउटा चाहिँ विवादित चाहिँ के अरे शब्द बोल्नुभयो, जसले गर्दाखेरि उहाँमाथि चाहिँ के अरे जनताले हेर्ने दृष्टिकोण अलिकति फरक भयो। यस्ता चाहिँ खालका चाहिँ के अरे विवादित शब्दहरू एउटा चाहिँ मेयर भएर राजनीतिक चाहिँ गर्छु र उहाँलाई धेरै जनताले आशा गरेका व्यक्तिहरूले यस्ता खालका विवादित कुराहरू बोलिदिनु भयो भनेदेखि उहाँहरूको आफ्नो पनि चाहिँ के अरे पर्सनालिटीलाई र चाहिँ के अरे मा चाहिँ अप्ठ्यारो पर्न सक्छ भने जनताको आशामाथि पनि कुठाराघात हुन्छ। यस्ता खालका शब्दहरू उहाँहरू एउटा चाहिँ पोस्टमा बसेको व्यक्तिले बोल्नु हुँदैन भन्ने मेरो कुरा हो।
हुन्छ, तपाईँको समय र विचारको लागि विशेष धन्यवाद। छोटो समयमा हामीले धेरै कुराकानी गऱ्यौँ, आजले यति नै, पछि पनि यसरी नै कुराकानी गरौँला।
धन्यवाद पत्रकार बन्धु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग समाजवादी ट्रेड युनियन महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष नवराज दाहाल हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापक नेता हुनुहुन्थ्यो भने पछि उहाँ सहमहामन्त्री समेत बन्नुभएको हो। उहाँलाई हामीले आज श्रमिकका मुद्दा के छन्, राप्रपाको कुरा अनि देशको कुरा, जनताको कुरा, श्रमिकका कुरा लगायतका विभिन्न विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रम आजले यति नै। कार्यक्रम सञ्चालक म गङ्गा बराल सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
मात्र रु 1500मा पुरानो भन्दा पुरानो ग्यास्ट्रिक, गानोगोला र अल्सरबाट मुक्त हुनुहोस्। सुगरलाई केही दिनका लागि मात्रै होइन, जिन्दगीभरिका लागि कन्ट्रोलमा राखौँ।
योन्जन हर्बल चिया पिउँ, सधैँ निरोगी रहौँ। नेपालमै उत्पादित 2 दर्जन भन्दा बढी जडीबुटीहरूको मिश्रणबाट बनेको यो चियाको सेवनले पुरानो भन्दा पुरानो सुगरलाई निको पार्दछ। यो चियाका विशेषताहरू: साइड इफेक्ट नगर्ने, जुनसुकै उमेरका रोगी तथा निरोगी व्यक्तिले सेवन गर्न मिल्ने, खानेकुरामा केही बार्नु नपर्ने, शक्ति बढाउने, भोक जगाउने, थकान मेटाउने, प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिने। साथै हामीसँग कोलेस्ट्रोल, पत्थरी, पाइल्स, पिनास, कब्जियत, थाइरोइड, यौन रोग तथा महिला रोगका लागि पनि जडीबुटीहरू पाइन्छ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकहरूमा पनि सामान डेलिभरी हुनेछ। योन्जन हर्बल प्राली, ललितपुर, गोदावरी 6। सम्पर्क 9808099234, 9851060645।
कठिन परीक्षामा छन्, जितमा नै प्रभु हामी दुवैको मान छ, किनकि तपाईको भरोसामा छु, यो नै मेरो पहिचान हो। ओम नमः शिवाय। मेरो नाम पद्मबहादुर थापा मगर हो। म एमाडोल कमल पोखरीमा बस्छु। मैले ओमकार टेलिभिजनको दीप जलाउँ ओमकार चलाउँको कर्ता नम्बर 10मा छु। यसमा सहभागी हुन पाउँदा मलाई अति खुसी लागेको छ र मेरा परिवारमा श्रीमती राधिका, छोराहरू यसुराज, मोहनराज, बुहारीहरू मनिका, मोहनजु, नाति नातिना छन्। तपाईँहरू पनि यसमा सहभागी भई सबैको रक्षा, परिवारको रक्षा गर्नुहोस् भन्ने कामना गर्छु। ओम नमः शिवाय।
हरि श्रम श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण। ओमकार टिभीमा आइपुगेको छु। अब यो ओमकार दीप जलाउँ ओमकार चलाउँ, साह्रै खुसी लाग्यो।
र मन पनि प्रसन्न भयो। भगवान जस्तै 64 ज्योतिर्लिङ्ग नेपालका तीर्थ सबै नेपालमै छन् भन्ने कुरो पनि देखाउनु भयो। यो कुरो चाहिँ मकुन्दलाई जन्मिएकै हुनुहुरहेछ। यी भगवानको करुणा नभइकन यस्तो पाइँदैन। यी भगवानको करुणाले गर्दा सबै कुरो पाइयो र हामीले पनि देख्न पायौँ, हामीले पनि सुन्न पायौँ। यस्तो उहाँका पिता पुर्खा छोरा नाति पनातिसम्म चल्दै जाओस् उहाँहरूको। र यो ओमकार दीप जलाउँ ओमकार चलाउँ साह्रै खुसीको कुरो छ। यो अब लुकेर बसेका तीर्थहरू पनि सबै उजागर गराएर देखाइदिनु भइरहेछ। हामी पनि सबै जोडियौँ, आमा बुबा सबैलाई चाहिँ ओमकार चलाउँ दीप जलाउँ भएर यो ओमकार टिभीलाई चलाउँ। चलाएपछि हाम्रो सबै तीर्थहरूको चाहिँ सबैले थाहा पाउन्, जानुन्।
ओम नमः शिवाय। मेरो नाम रामबहादुर छेत्री, फलेवास नगरपालिका, मेरो घर पर्वत जिल्ला, फलेवास नगरपालिका 10। दीप जलाऊ ओमकार चलाऊ अभियानमा सामेल छु।
नमस्कार, मेरो नाम नीलकुमारी छेत्री।
मेरो परिवारसहित सबैलाई सुख शान्ति होस्। पितृहरू मेरो बाबा नन्दलाल छेत्री, मेरो हजुरबा रणबहादुर छेत्री, हजुरबा बुद्धिबहादुर छेत्री, आमा वसुन्धरा छेत्री, हजुरआमा पवित्रा छेत्री, ठुलाबा धनबहादुर छेत्री, माइलाबा नरबहादुर छेत्री, मेरो ठुलदाई कर्णबहादुर छेत्री। मेरो 21औँ पितृको उद्धार होस्। मेरो ओमकार भगवानको रथमा विराजमान भएर सबै हाम्रो परिवारमा सुख शान्ति आशीर्वाद दिउन् भन्ने मैले यही कामना चाहन्छु। ओम नमः शिवाय।
जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सुअवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाई पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्रीसँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860171638, 9851004319।
मधुरं फलितं मधुरं ललितं मधुरं फलितं मधुरं मधुराधिपतिर्।